मसित सम्पत्ति केही पनि छैन। एक कट्ठा घडेरी छ त्यहाँ चितवनको कृष्णपुरमा, स्वास्नीले लगाएको 3 तोला सुन छ, अरू मसित केही पनि छैन भनेर सम्पत्ति विवरण पेश गरेको। एक कट्ठा जमिन र 3 तोला सुन हुने प्रचण्ड कामरेड छोरी रेणु दाहाललाई 15 करोडको घर किन्ने पैसा कहाँबाट ल्यायौ तिमीले? त्यो जनतालाई हिसाब बुझाउँछ है बुझाउँदैन तिमीले? त्यति अपराधी हो। उसको छोरीलाई 15 करोडको हवेली किन्न पर्ने। यदि यो देशमा कम्युनिस्ट छ भने, यदि तिमीहरू साँच्चै कम्युनिस्ट हौ भने नेपाली जनताको भावना के हो बुझ्न सक्छौ भने सिंहदरबारमा बस, होइन भने तिमीहरूको सिंहदरबारमा बस्ने अधिकारै छैन। तिमीहरू भनेका विदेशीका दलाल हौ, तिमीहरू भनेका आइसीका भरौटे हौ। आज आइजिपी सुनकाण्डमा भ्रष्टाचार गर्ने, एसपी भ्रष्टाचार गर्ने, मन्त्री भ्रष्टाचार गर्ने, गोरे उप्रेतीले के भनिसक्यो? यो 33.5 किलो सुन त कसैको होइन है, अर्थमन्त्री हुँदाखेरि कृष्णलाल महराले राखेको छ है यो सुन भनिसक्यो। ए प्रधानमन्त्रीज्यू, तिमी ठुल्ठुलो गफ गर्थ्यौ। आज यस खबरदारी सभाका सभापतिज्यू र यस कार्यक्रमलाई सञ्चालन गरेर खबरदारी सभालाई चाहिँ निरन्तरता दिँदै संयोजन गर्नुभएका हेमविक्रम सिलवालज्यू र यहाँ देशको अवस्थालाई सकेर आज यो रत्नपार्कको डबलीमा कसले के बोल्दैछ, देशको लागि र जनताको हितमा कस्तो चाहिँ नीति निर्देशन दिँदैछ भन्ने कुरामा चासो लिएर धैर्यका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण देशभक्ति दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो देशभक्ति अभिवादन। आदरणीय साथी हो, आज यो देश एउटा विदेशीहरूको किराथल बनिसकेको छ। किन भन्दा हाम्रा 2028 सालमा किसानको टाउको काटेर कम्युनिस्ट शासन ल्याउँछु भन्ने नेकपा एमाले र 17-18 हजार नेपाली जनता मारेर देशमा कम्युनिस्ट शासन सर्वहाराको नेतृत्व गर्छु भन्ने माओवादी र हामी सच्चा प्रजातन्त्रवादी हौँ, हामी यो देशमा कसैलाई पनि अन्याय र अत्याचार हुन दिँदैनौँ भन्ने नेकपा नेपाली काङ्ग्रेसले यो देश सञ्चालन गरेको पनि आज 28 वर्ष भइसक्यो। जबकि 30 वर्ष यो देशमा पञ्चायती शासन चलेको थियो, त्यतिखेर यो देशमा वार्षिक बजेट 15 अर्बदेखि 25 अर्बसम्म मात्रै थियो। त्यो अवस्थामा पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको राजमार्ग बन्यो, यत्रा विश्वविद्यालय बने, यत्रा कल कारखाना बने, यत्रा सरकारी उद्योग बने, यत्रा चाहिँ तपाईँका चाहिँ सम्पूर्ण उद्योगहरू स्थापित भएका थिए। त्यतिखेर नेपाली जनताहरू, युवाहरू एकजना पनि विदेश पलायन हुनु पर्दैन थियो। किन भन्दा हाम्रो देशमा काम गर्नलाई मजदुर नपुगेर हामी त्यही नजिकै मित्र राष्ट्र भारतकालाई ल्याएर हामी यहाँ काम लाग्थ्यौँ। आज त्यही पञ्चायतकालले बनाएका, त्यही राणाहरूले बनाएका घरमा बसेर राष्ट्रपतिको चाहिँ दम्म दिइराखेका छन्। त्यही राणाहरूको दरबारमा बसेर, सिंह दरबारमा बसेर सर्वहाराको नेतृत्व लिन्छु भन्ने राष्ट्रघाती र जनघाती देशद्रोहीहरूले त्यहाँ बसेर ठुल्ठुला कुरा गरिरहेका छन्, तपाईँ हामीले सुनिरहेका छौँ। त्योभन्दा पनि हाम्रो 17-18 हजार मान्छे मारेर अर्बौँ अर्ब भौतिक संरचना ध्वस्त बनाएर देशलाई तहसनहस बनाएर म सर्वहाराको नेतृत्व लिन्छु, जनता हो, तिमीहरू सुकुलमा सुत्यौ भने म पनि तिमीहरूसित सुकुलमा सुत्छु भनेर प्रतिबद्धता दिएर विदेशीको इसारामा देशलाई विखण्डन बनाएर धार्मिक विखण्डन, सामाजिक विखण्डन, राजनीतिक विखण्डन, जातीय विखण्डन बनाएर प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले प्रधानमन्त्री हुँदाखेरिमा तिम्रो सम्पत्ति कति छ त? तिमी त 30औं वर्ष छैन भूमिगत राजनीति गरेर आएका थियौ, तिमीसित सम्पत्ति के छ? सम्पत्ति सार्वजनिक गर भनेर भन्दा मसित सम्पत्ति केही पनि छैन, एक कट्ठा घडेरी छ त्यहाँ चितवनको कृष्णपुरमा, स्वास्नीले लगाएको 3 तोला सुन छ, अरू मसित केही पनि छैन भनेर सम्पत्ति विवरण पेश गरेको। एक कट्ठा जमिन र 3 तोला सुन हुने प्रचण्ड कामरेड छोरी रेणु दाहाललाई 15 करोडको घर किन्ने पैसा कहाँबाट ल्यायौ तिमीले? त्यो जनतालाई हिसाब बुझाउँछ है बुझाउँदैन तिमीले? त्यति अपराधी हो। उसको छोरीलाई 15 करोडको हवेली किन्न पर्ने, उसको बुहारीलाई 30 करोडको हवेली किन्न पर्ने, नेपाली जनताले एक छाक खान नपाउने? नेपाली जनताले आफ्नो बाउबाजेले आर्जेको भूमिलाई कुनै सामग्रीलाई बन्दगी राखेर खाडी मुलुकमा गएर कमाएर ल्याएको रेमिटेन्सले तिम्रो छोरीलाई चाहिँ 50 करोडको सम्पत्ति दिने? त्यसकारणले यो देशमा तपाईँ बुझ्नुहोस्, 1 अर्ब 20 करोड जनसङ्ख्या भएको भारतमा जम्मा 545 जना सभासद छन्। हेर्नुहोस् तपाईँहरूले, त्यत्रो विश्व हल्लाएर बसेको अमेरिका 32 करोड जनसङ्ख्या छ, त्यहाँ जम्मा 435 जना सभासद छन्। हाम्रो यो देशमा 2 करोड 70 लाख पनि पुग्न पुग् जनता छ, 884 जना सभासद छन्। साथी हो, हाम्रो यो बाध्यता किन? विखण्डन किन हामीलाई? त्यतिमा अपराधी हो। सारा सुनकाण्ड तपाईँको 47-48 क्विन्टल सुन लिएर आएर बेचेर धनी बनेर आज नेपालीलाई गरिब बनाएर सिंहदरबारमा बसेर ठुल्ठुला कुरा गर्ने। यदि यो देशमा कम्युनिस्ट छ भने, यदि तिमीहरू साँच्चै कम्युनिस्ट हौ भने नेपाली जनताको भावना के हो बुझ्न सक्छौ भने सिंहदरबारमा बस, होइन भने तिमीहरूको सिंहदरबारमा बस्ने अधिकारै छैन। तिमीहरू भनेका विदेशीका दलाल हौ, तिमीहरू भनेका आइसीका भरौटे हौ। जति गफ गर नि, यहाँ गफ गरेर हुन्छ, काम गरेर देखाउनु परेन। आज महिनामा 4 चोटि चाहिँ यहाँ चाहिँ पेट्रोलियम पदार्थहरूको भाउ वृद्धि भइसक्यो, तपाईँले भोग्नु भएको छ। त्यही हो जनताको शासन। आज ज्यान मारेर सर्वस्व सहित जन्म कैद तोकेको बालकृष्ण ढुङ्गेललाई माफी दिएर निकाल्दैछ। म एउटालाई मारिदिन्छु, मलाई माफी दिएर निकाल्छस्? छ तेरो तागत? होइन भने यस्ता अपराधी सरकार, न्यायपालिकाको न्यायाधीश, न्यायपालिकाको न्याय कुनै पार्टीको लमा हिँड्न पाइँदैन, कुनै व्यक्तिको भन्ने ठाउँमा हिँड्न पाइँदैन। न्यायपालिकाको न्यायाधीश तपाईँहरूलाई न्याय दिन्छ, देशलाई न्याय दिन्छ भनेर हामी मुख परेर बसेका छौँ। यस्ता घुसिया न्यायाधीशहरूलाई त्यो कुर्सीबाट निकालेर फाल्नुपर्छ। छ कोही नेपाली दाजुभाइहरू न्याय विषयमा चाहिँ पढेको कोही छ भने स्वतन्त्र रूपले आऊ, जनतालाई न्याय देऊ। यी सबै भ्रष्टाचारी न्यायाधीशहरूलाई पनि यहाँबाट खेदाउनु पर्छ। हामी आज आइजिपी सुनकाण्डमा भ्रष्टाचार गर्ने, एसपी भ्रष्टाचार गर्ने, मन्त्री भ्रष्टाचार गर्ने, गोरे उप्रेतीले के भनिसक्यो? यो 33.5 किलो सुन त कसैको होइन है, अर्थमन्त्री हुँदाखेरि कृष्णलाल महराले राखेको छ है यो सुन भनिसक्यो। ए प्रधानमन्त्रीज्यू, तिमी ठुल्ठुलो गफ गर्थ्यौ, एक दिन चाहिँ महेश बस्नेतको घरमा भक्तपुर जाँदा एउटा थोत्रो चप्पल लाएर गएको थिएँ। महेश बस्नेतको बाउले, ओहो ओलीजी तिमी त ठुलो नेता हुनुपर्छ, यो होइन म तपाईँलाई जुत्ता किनिदिन्छु, जुत्ता लाएर जाऊ भएर महेश बस्नेतको घरमा ओलीले राखेको जुत्ता चप्पल अझ महेश बस्नेतको घरमा छ।
त्यो अवस्थामा आएका ओलीजी, तिमीसित दम छ, तिमी साँच्चै नेपाल र नेपालीको न्यायमा तिमी प्रधानमन्त्री भएका हो भने यी सादा अपराधीहरूलाई, कृष्णबहादुर महरालाई जेल हाल, वामदेव गौतमलाई जेल हाल, तागत छ तिमीसित भने, होइन भने नेपाली जनतालाई चुतिया नबनाऊ, नेपाललाई धोका नदेऊ। तिमीहरू भोलि राष्ट्रघाती, जनघाती प्रमाणित हुनेछन्। नेपाली जनताले तिमीहरूलाई चार पाटे मुडेर खानकोट कटाउने छन्। यो कुरो एक दिन आउँदैछ, तिमीहरू धेरै खोक्नु पर्दैन। यहाँ आज खान नपाएर नेपाली जनता भौभक्कै मरिरहेको छ, एक झुम्रो लाउन नपाएर नाङ्गै दौडिराखेको छ। यो चाहिँ ल्याइदिन्छु भनेको छ, जबकि एउटा झोलङ्गे पुल हाल्न नसकेर विद्यार्थीहरू तुइनमा चढेर ज्यानलाई आहुति दिएर आउन बाध्य छन्। ऊ चाहिँ जहाज लिएर आउने रे, कहाँ ल्याउने रे जहाज? उसको घरनिर के पोखरी बनाएको छ त्यहाँ घुमाउने रे जहाज, पानी जहाज। बोल्न अलिकति सरम छैन, जनताले पत्याउने गरी बोल्न परेन। म चाहिँ दुई तिहाईको चाहिँ प्रधानमन्त्री हो रे, दुई तिहाई होइन 100%को राजा थिए नि त यो देशमा। के भयो त राजाको अवस्था? अहिले राज संस्था के छ? राजा त 100%मा थिए नि त भने त्यस्तो संस्थालाई त जनताले छोडेन भने त्यो दुई तिहाई भने केही पनि होइन। अरियल खाएँ बच्ची खाएँ चुचे बारुलो त जसले पनि त्यो त्यताले सिद्ध्याइदिन्छ। हामीले अब यदि हामी सच्चा देशभक्ति हौँ भने राष्ट्रवादीको नारा छोडिदिउँ, या सबै राष्ट्रवादी हो, प्रचण्ड पनि राष्ट्रवादी, ओली पनि राष्ट्रवादी, या अराष्ट्रवादी कसैले कसैलाई भन्दैन। तर हामी देशभक्ति बनेर देशलाई बचाउँ, हाम्रो धर्म बचाउँ, हाम्रो संस्कृति बचाउँ, हाम्रो परम्परा बचाउँ, हामीले सच्चा प्रजातन्त्र बचाउँ र ल्याउँ। यस्ता यी विदेशीहरूले इसारामा हिँड्ने प्रजातन्त्र हामीलाई चाहिँदैन। नेपाली जनतालाई उपभोग गर्न सक्ने प्रजातन्त्र चाहिन्छ हामीलाई। यही हो। हामी किन चुप लाएर बसिरहेका छौँ? यहाँ नेपाली जनता कोही पनि छैन। कोही गणेशमानले भन्थे नेपालमा नेपाली छैन, सबै भेडा हुन्। जसले चाहिँ हरियो घाँस देखाउँछ त्यसकै पछि पछि लाग्छन्, यी भेडा हुन्, नेपालीको विश्वास नगर भन्थ्यो गणेशमानले। तर गणेशमानले नेपाली चिनिएर छ। आज नेपालीहरूको त्यही छ हालत। जुन चाहिँ पार्टीले 500 दिन्छ हुरुरुरुरु दौडे, स्वास्नी हस्पिटल लगेको छ, स्वास्नीको मतलब छैन, पार्टीको जिन्दाबाद र मुर्दाबाद लाएर 500 लिएर दौडेर मात्रै उसलाई फुर्सद छ। तर स्वास्नी बिमारी छ, बेडमा उठेर जाने फुर्सद छैन। तर हामीले के बुझ्नु पर्यो त भन्दा त्यो 500 कहाँबाट ल्याएर दियो उसले, जबकि तपाईँ हामीसित उसले पचासौँ हजार ठगिसकेको छ, हामीसित लुटिसकेको छ भने उसलाई 500 रुपियाँ दिने के गाह्रो? हामीले त्यो बुझेका छैनौँ। ओहो, हाम्रो नेताले त मलाई आज एक बोतल बियर किनिदियो, एउटा कुखुरा साँप्रो पनि किनिदियो, वाह नेपाली हो। यही हो नेपालीहरूको चरित्र, यही हो नेपालीहरूको धर्म। विश्वमा सबभन्दा पहिला नेपाल हो, नेपाल देश हो। कुनै देश, कुनै विश्वमा कुनै देश थिएन, जबकि पहिले यो नेपाल स्थापित भएको छ। र विश्वमा पुरा सनातन धर्म हो, यहाँ कुनै क्रिस्चियन फ्रिस्चियन कोही पनि थिएन, यहाँ सनातन धर्म हो विश्वमा। आज त्यो धर्मलाई चाहिँ शैतान भन्दा हिँड्ने यी क्रिस्चियनहरू, एउटा झुन्डाएर मारेको, किला ठोकेर मारेको एउटा व्यक्तिको नाममा धर्म भन्ने प्रचार गर्दा हिँड्ने, घर घरमा आउने। त्यसकारणले म के भन्छु भने हाम्रा दुश्मन भनेका मुस्लिम होइनन्, मुस्लिम धर्म हाम्रो दुश्मन होइन। मुस्लिम धर्म भने मुस्लिमहरूलाई हिन्दू धर्म रहेन भने मुस्लिम साथीहरूलाई खतरा छ। हेर्नुहोस्, त्यसकारणले मुस्लिमहरू साथीहरूले पनि मुस्लिम धर्म जति कट्टर धर्म विश्वमा कुनै पनि छैन। हाम्रा नेपालीहरूलाई बेरोजगारीको फाइदा, गरिबीको फाइदा उठाएर 200-400को लोभ देखाएर क्रिस्चियनपट्टि चाहिँ समावेश गराउँदैछ नि क्रिस्चियनहरूले। अघि डाक्टर साहबले भन्नुभयो 2025 सालमा नेपाल मात्रै कृषिमय भन्नुभएको थियो उहाँले, विश्व नै क्रिस्चियनमय बनाउँदैछ यिनीहरूले। त्यस कारणले हामी के भन्छौँ भने हाम्रो यो देशमा हिन्दू राष्ट्र सहितको राज संस्था हाम्रो अभिभावक हो, यो देशको रक्षा उसैले गर्छ, अरू कसैले गर्न सक्दैन। आज 5-5 वर्षमा राष्ट्रपति फेरिँदै जान्छ, त्यसलाई भत्ता दिँदै जानुपर्ने, कार्ड दिँदै जानुपर्ने, किन बढाउने? राजा त एउटा हो, उसलाई भत्ता पनि चाहिँदैन, केही पनि चाहिँदैन, ऊ 5-5 वर्ष फेरिँदा पनि फेर्दैन। रामबदन यादवले उहाँ त्यत्रो घर किनेर चाहिँ वर्षमा चाहिँ करोडौँ रुपियाँ खर्च भन्छ। अब विद्यादेवी भण्डारीलाई फेरि आउँदैछ त्यस्तै गर्नुपर्ने होला, अर्को होला त्यस्तै गर्नुपर्ने होला। एउटा सेतो हात्ती हामी पाल्न सक्दैनौँ, हामी यो सेतो हात्ती हामीलाई बढी भयो भन्ने हामी एउटा राजा पाल्दाखेरि आज 884 जना बिना मुकुटका राजा पाल्न हामी खुसी छौँ भनेपछि हामी कस्ता नेपाली हौँ, हामी कस्ता देशभक्ति हौँ? र हामीलाई यो 7 प्रदेश किन चाहियो? यो विखण्डन भयो, हामीलाई यो संहिता चाहिँदैन, यो चाहिँ तपाईँको यो खारिज हुनुपर्छ देशमा, तै मात्रै हाम्रो यो देशको भविष्य छ। होइन भने हामी अब धेरै समय छैन साथी हो, तपाईँहरू त भर्खरै युवा हुनुहुन्छ, हामी त 70 काटिसकेका छौँ, तपाईँहरूको भविष्य अन्धकार छ। बेलैमा सोच्नुहोस्, बेलैमा नेपाली बचाउनुहोस्, तपाईँहरू बच्नुहोस्, आफ्नो भविष्यको निर्धारण तपाईँ आफैहरू गर्नुहोस्। र यो देशमा हिन्दू राष्ट्र नेपाल, त्यसको संरक्षक राजा नभएसम्म यो देश बच्दैन, बच्नेवाला छैन। तपाईँहरूले जति गफ गरे पनि तपाईँले पार्टीको झन्डा नबोक्नुहोस्, कुनै पार्टीको नारा नलाउनुहोस्, तपाईँ उहाँले वान राष्ट्रिय झन्डा बोक्नुहोस्, हाम्रो पहिचान जोगाउनुहोस्, आफ्नो अस्तित्व जोगाउनुहोस् भन्दै म यहाँहरूबाट बिदा हुन्छु। जय देश हाम्रो नेपाल।